Driven by Tiago.ev.
छ।
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेस केन्द्रीय समिति बैठक आजबाट सुरु हुँदैछ र हामी कांग्रेसको आन्तरिक राजनीति र राष्ट्रिय मुद्दामा नेपाली कांग्रेसको दृष्टिकोण के छ आज यो बुझ्न गएका छौँ र यसको निम्ति नेपाली कांग्रेसका नेता रामहरि खतिवडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद कृष्णजी। धेरै पहिलादेखि तपाईँले गफ गर्न खोजिरहनु भएको थियो, यो बिहानीको समयमा चिया गफमा गफ गरौँ भन्ने नै थियो, तर समय त्यस्तै अनुकूलता पनि परेको थिएन। यो अहिलेको जेनजीको मुभमेन्ट पछाडि तपाईँसँग कुरै गर्न मन थियो, बोलाउनु भयो, धन्यवाद। र सबैप्रति आभार व्यक्त गर्दछु, सबै नेपाली नागरिकहरूप्रति धन्यवाद दिन चाहन्छु। मुलुक असहज परिस्थिति छ, यसलाई सहजतामा परिणत गरौँ, लोकतन्त्र र संविधानलाई बचाउन सबै लागौँ, पार्टी र जातिभन्दा माथि उठौँ भन्ने अनुरोध पनि सुरुमै गर्न चाहेँ मैले।
एकदमै अब यो देश नै अहिले विषम परिस्थितिमा छ। यो बेलामा नेपाली कांग्रेसको दृष्टिकोण के हुन्छ, उसले के भूमिका खेल्छ भन्ने कुरा बहुप्रतीक्षित छ। अब आजबाट यसको निम्ति कांग्रेसको बैठक पनि बस्दैछ र यो बैठकबाट तपाईँहरू के निर्णय गर्दै हुनुहुन्छ, तपाईँहरूका प्रमुख एजेन्डाहरू के छन्?
वास्तवमै यो अवस्था कसरी सिर्जना भयो कांग्रेसले गहन रूपमा छलफल गर्नुपर्दछ। अहिलेको अवस्था आइनुका कारणहरू के के थिए? केवल नेपाली कांग्रेसको अधिवेशन अथवा विशेष महाधिवेशन, नेतृत्व केन्द्रीय कार्य समिति, त्यसमा म पनि पर्दछु, अथवा सम्पूर्ण हामी मात्रै दोषी थियौँ कि यो पद्धति अथवा हामीले लिएका हिजोका नीतिहरू नै बेठिक थिए? यो बारेमा बृहत छलफल गर्नु आवश्यकता, अहिलेको आवश्यकता हो। केवल पार्टीभित्रकोमा मात्रै केन्द्रित हुन थाले पार्टीहरू भने हामी देशको यो विषम परिस्थिति सिर्जना हुनुपर्ने अवस्थाको बारेमा मूल्याङ्कन गर्न चुक्नेछौँ। आज देशका सबभन्दा पुराना सम्पदाहरू सिंहदरबारदेखि, संसद भवनदेखि, राष्ट्रपति कार्यालयदेखि, प्रधानमन्त्री कार्यालयदेखि सर्वोच्च अदालतसम्म जो संसारकै सबभन्दा प्रतिष्ठित ठाउँहरूभित्र पर्दथे, यो ऐतिहासिक सम्पदा पनि थियो। यस्ता सम्पदाहरू कहिल्यै कसैले गर्न नसकेको व्यवस्था परिवर्तन हुँदा, सिस्टमै परिवर्तन हुँदा पनि नसकेका कुराहरू ध्वस्त भएका छन्। यो केवल एउटा जेनजी आन्दोलनका नाउँमा विद्यार्थी भाइ बहिनीहरू, छात्र छात्राहरू, स्कुले बच्चाहरू जो केही मागहरू राखेर जानुभएको थियो, त्यतिखेर सामाजिक सञ्जालहरू बन्द थिए, देशमा चरम भ्रष्टाचार भयो भन्ने थियो र एउटा देशलाई एउटा बाटोमा लानुहोस्, सुशासनको बाटोमा लानुहोस्, भ्रष्टाचार अन्त्य गर्नुहोस्, सामाजिक सञ्जालहरू खुलाउनुहोस् भन्ने मागहरू शान्तिपूर्वक राख्छौँ भनेर हिँडेको एउटा जमातलाई भड्काउ गरेर गोली हान्ने अवस्था सिर्जना गरेर गोली हानिएर मारिएर त्यसरी देशका यी संरचनाहरू ध्वस्त गराउन लाग्नुपर्ने कारणहरू के के थिए, यो पनि कांग्रेसको केन्द्रीय कार्य समिति छलफलको विषय बन्नुपर्छ र बन्छ। हामी केवल कांग्रेसको नेतृत्वमा को मान्छे पुग्ने को नपुग्ने भन्ने मात्र होइन। अहिले पनि यत्र
केही चाहिँ कांग्रेसप्रति अहिले आएका चासोहरू छन्, पहिला म तिनको उत्तर लिन चाहन्छु। जस्तो कांग्रेस अब नियमित महाधिवेशनमा जान्छ कि विशेष महाधिवेशनमा जान्छ?
मैले अघि नै हजुरलाई अलिकता स्पष्ट पार्न सके जस्तो लागेन। अहिलेको मुद्दा भनेको केवल कांग्रेसको अधिवेशन मात्रै मुद्दा होइन, यो पनि मुद्दा हो। यो पनि कांग्रेसको 4 वर्ष महाधिवेशन भएको समय भयो। अहिलेको नेतृत्व चुनाव पनि आउन लाग्यो, चुनाव घोषणा गरेर सरकारले, त्यो हुने नहुने अर्को पक्षको कुरा होला। अहिलेसम्म अवस्था हेर्दाखेरि सरकार त्यो बाटोमा गए जस्तो लाग्दैन। नेपालमा बहुदलीय व्यवस्था छ, नेपालमा विभिन्न पार्टीहरू छन्, नेपाल बहुसांस्कृतिक बहुभाषिक देश हो, यहाँ सबैसँग समन्वय गर्नुपर्दछ भन्ने कुरा सरकारमा जानेले बिर्से जस्तो लागेको छ मलाई। यहाँ पार्टीहरू छन्, नेपाली कांग्रेस पहिलो पार्टी छ, एमाले छ, माओवादी छ, रासोपा छ, राप्रपा छ, अन्य पार्टीहरू मधेसवादी पार्टीहरू छन्। यो देश सबैको हो। अहिले सरकारमा 6 महिनाका लागि चुनाव गराउँछु भनेर आएकाहरूको उदण्डता उच्छृङ्खलताले मात्रै मुलुक बन्छ जस्तो मलाई लाग्दैन। यो कसैले देखाउनु पनि हुँदैन। हिजो हामीले देखाए भए पनि हामीले क्षमा माग्नुपर्छ।
न त्यो ठिक छ, तर कांग्रेसको आन्तरिक राजनीतिका मामिलामा जो मान्छेहरूको चासो छ,
म यसमा जाँदैछु। कतिपय कुराहरू छन् कांग्रेसको नेतृत्वको बारेमा होला। नेतृत्व भनेको केवल एउटा सभापति, उपसभापति, महामन्त्री, केन्द्रीय समिति मात्रै हो कि सम्पूर्ण कांग्रेसको गाउँदेखि माथिसम्मको नेतृत्व हो, त्यो पनि बुझ्नुपर्ने जरुरी छ।
हामी लेभल लेभलमा छौँ। गाउँमा एउटा वडा समिति छ, त्यो वडामा पनि क्षति भएको छ। गाउँ समिति छ, पालिका समिति छ, त्यहाँ पनि क्षति पनि भएका छन्, आक्रमण पनि भएका छन्। अहिले देशमा खरानी भएको बेलामा कुन मास्टर रुममा म बस्ने, बेडरुममा म बस्ने भन्ने चिन्ता मात्रै हामी गर्ने कि यो खरानी कसरी भयो र यसलाई कसरी अब निर्माण गर्ने भन्ने सोच्ने, यो पनि दुईटै मुद्दामा हामी केन्द्रित हुनुपर्दछ। काङ्ग्रेसलाई पनि एउटा नयाँ पार्टीका रूपमा जनताको आशा र भरोसाको पार्टी अरू छैनन् नेपालमा, यही पार्टी हो। नेतृत्वले हिजो के गर्यो, अब नयाँ नेतृत्व ल्याएर भए पनि जानुपर्छ भनेर त्यो पनि लाग्नुपर्ने जरुरी छ। अब शेरबहादुर देउवा यो महाधिवेशनमा अब फेरि सभापति हुने पनि होइन, रहने पनि होइन। तपाईँलाई एउटा कुरा म क्लियर गर्न चाहन्छु, चाहे अधिवेशन होस् चाहे विशेष अधिवेशन होस्, तर सम्भावना विशेष अधिवेशनको म किन देख्दिनँ भन्नुहुन्छ भने अहिले आएका महाधिवेशन प्रतिनिधिबाट विशेष महाधिवेशन गर्ने, विशेष महाधिवेशन कति समयका लागि, 5 वर्षका लागि गर्ने, 5 वर्षका लागि गर्ने भने किन बुथ कमिटीदेखि साथीहरूको निर्वाचन गरेर नयाँ नेतृत्व तलदेखि माथिसम्म नल्याउने, सबै ठाउँमा एउटा केन्द्रमा मात्रै, हामी मात्रै केन्द्रीय सदस्य, हामी जतिखेर पनि गल्तीमा त्यसको जिम्मेवारी लिएर म जुनसुकै त्याग गर्न पनि तयार छु म व्यक्तिगत रूपमा। त्यसै गरी सबै मान्छेहरू त्याग गर्न तयार हुने नहुने एउटा। र फेरि अर्को कुरा छ भने यो पार्टी भनेको सबैको हो, एउटा ज्येष्ठ नागरिकको पनि हो, एउटा प्रौढको पनि हो, एउटा युवाको पनि हो, नयाँ पुस्ताहरूका युवा जेनजी पुस्ताहरूको सबैको हो। हामी सबैको बनाउन चाहन्छौँ। दलित, महिला, हिजो नेपालको राजनीतिमा समावेशी प्रतिनिधित्व गराउने व्यवस्था गर्ने पहिलो पार्टी नै यही हो। चाहे हिजो महिलाहरूको प्रतिनिधित्व गराएको भन्नुहोस्, चाहे दलितको प्रतिनिधित्व गराएको भन्नुहोस्, चाहे मधेसको प्रतिनिधित्व गराएको भन्नुहोस्, चाहे जनजातिको प्रतिनिधित्व गराएको, कुनै पार्टीले हिजो पनि गराएको थियो भने यही नेपाली काङ्ग्रेसले गराएको थियो। आज पनि हामीले नै गराउनुपर्छ। देशमा सबै परिवर्तन
काङ्ग्रेसको ठिक छ, तर यसको नेतृत्वमाथि प्रश्नहरू उठाइए। अब शेरबहादुर देउवा आफै छोड्न तयार हुनुहुन्छ र उहाँ फेरि नेतृत्वमा आउनुहुन्न भन्ने कुरा तपाईँले स्पष्ट पारिसक्नुभयो, तैपनि उहाँलाई दबाब दिएर हटाउनै पर्ने, कम्तीमा उहाँकै नेतृत्वमा महाधिवेशनमा जान पनि तयार देखिँदैनन्, कार्यभाग तोक भनेर यो दबाब दिने, यो देउवालाई हटाउनै पर्ने यो दबाब पार्टीमा किन सिर्जना गरिँदैछ?
हो त्यो। तर म दुईटा कुरा छ। त म यो बारेमा आज तपाईँको मिडियामा भन्दा पनि, सार्वजनिक रूपमा भन्दा पनि म आज सेन्ट्रल कमिटीको मिटिङ धेरै पछाडि बस्दैछ। सायद अब महाधिवेशन हुनुभन्दा अथवा जे हुनुभन्दा अगाडि अर्को मिटिङ फेरि बस्ने सम्भावना कम छ। हामी बृहत रूपमा छलफल गर्छौँ, एउटा विषयमा आज 10 मिनट 5 मिनट होइन, विभिन्न विषयमा छलफल गर्छौँ। पार्टी आज हामी कहाँ पुग्यौँ, हामीले बनाएको संविधान हो। संविधान अनुसार पहिलो पार्टी सधैँ ब्याक हुनुपर्ने, अरू पार्टी सत्तामा जानुपर्ने, कहिल्यै पनि हङ पार्लियामेन्ट बन्ने, पार्लियामेन्ट स्थापित नहुने, यसमा के के कमजोरी थिए, संविधान निर्माण गर्दै कमजोरी थियो कि अरू थिए, यसलाई कसरी सुधार्ने, समानुपातिक पद्धतिमा पो हामीले मिस्टेक गऱ्यौँ कि समानुपातिकमा आफ्ना मात्रै मान्छे ल्यायौँ कि नाता र दाता मात्रै ल्यायौँ कि जनतामा आक्रोश हुने वातावरण कसरी सिर्जना भयो। म एउटा पार्टीको मात्र भन्दिनँ, यो अवस्था सिर्जना हुनमा पहिलो पार्टीका नाताले हामीलाई पनि दोष म देउवामाथि प्रश्न आउनु सभापतिको हैसियतले स्वाभाविक होला, तर म 80 वर्षको एकजना मान्छे, 80 वर्षको एउटा पार्टीको सभापति कुटाइ खाँदै रगताम्य भनेर घरबाट निक्लिरहेछ, त्यो अवस्थामा पहिला उहाँको स्वास्थ्य लाभ गरौँ, पार्टीको पनि स्वास्थ्य लाभ गरौँ, दुइटैको, पार्टीलाई पनि दह्रो बनाउनु पर्नेछ, देउवाको स्वास्थ्य पनि हामीले बनाउनु पर्नेछ।
म देउवामाथिको दबाबको प्रश्न सोधेँ मैले, नै उहाँलाई हटाउनै पर्ने,
हामीले कसैलाई अपमान गऱ्यौँ भने त्यो हामीलाई भोलि पनि अपमान हुनसक्छ। हिजो गणेशमानजी यो पार्टीमा अन्तिम समयमा अलिकता
देउवाको यदि बहिर्गमन हुने हो भने पनि इज्जत पुर्याउनु पर्यो, त्यो चाहिँ एउटा रेस्पेक्टफुल एक्जिट हुनु पर्यो उहाँको।
होइन, त्यो पार्टीभित्रैको नेता हो, निर्वाचित भएरै आउनु भएको हो। हामी सबै बसेर, यसको मतलब फेरि कसैलाई मैले अहिले माथि एकदम माथि धुरीमाथि पुर्याइहाल्ने, कसैलाई तल खसाल्ने पनि होइन। सबैको चाहना पार्टीलाई दह्रो बनाएरै लिएर जाउँ भन्ने होला, महामन्त्रीज्यूको पनि, अरूको पनि, हाम्रो पनि त्यही हो।
जस्तो के छ भने शेरबहादुर देउवाकै नेतृत्वमा महाधिवेशनमा जाने या कार्यभाग तोकेर जाने?
अब यो बारेमा हामी केन्द्रीय समितिमा विस्तृत रूपमा छलफल गर्छौँ। म यति अनुरोध गरेँ, तर अहिले काङ्ग्रेस अझ एकीकृत भएर, अझ एकताबद्ध भएर, अझ पार्टीका मतभेदहरू बाहिर नल्याएर एकताबद्ध भएर प्रस्तुत हुन सकेन भने हामीले खोजेको निकास अहिले निस्किँदैन। झन् हामी कमजोर भएर गयौँ भने नेपालको प्रजातान्त्रिक पद्धति, नेपालको संविधान, नेपालको सबै इन्स्टिट्युसनहरू अझ कमजोर हुनेछन्। हामीले देख्यौँ सत्तामा बसेर हिजोका दिनमा आन्दोलन गर्ने, त्यहीँ जाने, 62-63 दिनसम्म अथवा 90 दिनसम्म, 30 दिनसम्म संसद बहिष्कार गरेर राजसभा भन्ने पार्टी हिँडेकै थियो भने हामीले देखाएको थियौँ न। आन्दोलन हुँदै गर्दा उहाँहरू त मूल रूपमा झन्डा बोकेर झन्डा बाहेक हामी जान्छौँ भनेर हिँड्नै भएको थियो। उहाँहरूको मूल लक्ष्य अर्कै थियो। त्यसमा माओवादी पनि केही साथीहरू लाग्नै भएको थियो यो जेनजीको आन्दोलन भित्रभित्र। माओवादी होइन, राप्रपा लागेकै थियो।
15 गते चैतको रेभेन्यू लिन दुर्गा प्रसाईजीहरू अलिकता त्यहाँभित्र इन्क्लुड हुनै भएको थियो। सबै मान्छेहरू त्यसमा थिए। हामीले त्यसलाई समयमा बुझ्न सक्यो भएदेखि यो परिणाम नआउनु पनि सक्थ्यो। हामीले यो पुस्ताहरूका माग मात्रै सम्बोधन, केही कुराहरू थिए, धेरै ठुला कुराहरू पनि थिएनन्। हामीले के सोच्यौँ, त्यो टिकटक बन्द भए जस्तो केही यसो हल्का फुल्का रूपमा लियौँ।
अब यो काङ्ग्रेसको यो बैठकबाट अर्को के अपेक्षा गरिएको छ भने केवल नेतृत्व परिवर्तन मात्र होइन, अब काङ्ग्रेसले यो संविधानमाथि नै पुनर्विचार गर्नु पर्यो। यो संविधानको धर्मनिरपेक्षता, यसको सङ्घीयता, त्यस्तै परे गणतन्त्र, त्यस्तै परे संविधान फेर्ने।
धेरै कुरा छ। म यति अहिले गणतन्त्रको बारेमा त्यस्तो काङ्ग्रेस परिवर्तन होला जस्तो मलाई लाग्दैन। गणतन्त्रको बारेमा चाहिँ म अरू विषयहरू छन्, कतिपय कुराहरू आजै पनि तपाईँले मिडियाहरूमा देख्नु भएको छ। हामीले संसदमा प्रतिनिधित्व गराउने उमेर संविधानमै 25 वर्ष राखेका छौँ। जेनजी पुस्ता नआउने भयो बा त्यसलाई परिवर्तन गर्नुपर्छ कि भन्ने पनि छ। हामी सबै विषय, यावत विषयमा एउटा हामीलाई खुसी लागेको के छ भन्नुहुन्छ भने अहिलेको युवा पुस्ता राजनीतिमा सक्रिय भएर आयो भने हिजोसम्म राजनीति गर्ने नेतृत्वहरू सबै बेखी ठिक हुन्, यिनीहरूको चाहिँ ठिक होइन, यिनीहरूले मुलुकका लागि गर्दैन, व्यक्तिगत आफ्नो लागि मात्रै गर्छन् भने बेला होइन, मुलुकका लागि है नेतृत्व गर्ने मान्छेहरूले मुलुकका लागि, देशका लागि, जनताका लागि, अप्ठ्यारालाई समस्या समाधानका लागि हो भनेर कुनै पुस्ता आयो भने त्यसलाई स्वागत पनि गर्नुपर्छ, त्यसलाई लिएर पनि जानुपर्छ।
यो काङ्ग्रेस चाहिँ 47 सालकै संविधानमा फर्किनुपर्छ भन्ने दबाब पार्टीभित्रै उत्पन्न भएको छ।
म अहिले त्यो पनि अवस्था सिर्जना भइहालेको मैले महसुस गरेको छुइनँ। तर कतिपय कुराहरू हेर्नुहोस्, समय सापेक्ष अनुसार परिवर्तनलाई अन गर्न सक्ने पार्टी नेपाली काङ्ग्रेस हो, हामीले त्यसमा जानुपर्दछ कतिपय कुरामा। तर अहिले फेरि जसले जे जे भन्नु त्यसैमा बहकिने बेला पनि छैन हाम्रो। हेर्नुहोस्, हामी मेच्योर डिसिजन गर्नुपर्छ।
कम्तीमा चाहिँ यो सङ्घीयता र धर्मनिरपेक्षता खारेज चाहिँ काङ्ग्रेसले गर्नै पर्छ भन्ने दबाब छ।
अब एउटा कुरा छ, नेपाली बहुसङ्ख्यक नेपाली जनताको अपेक्षा हिन्दू मुलुकको रूपमा रहेको छ, त्यो सबैलाई थाहा छ। तर हामी नेपालीहरू सबै जात, वर्ग, धर्म, सम्प्रदाय एक ठाउँमा अटाएर बसेका छौँ। धार्मिक सहिष्णुता कायम गर्नै पर्छ। एउटाले अर्कोको सम्मान गर्ने वातावरण भएन भने देशमा अर्को अवस्था सिर्जना हुन्छ। हामी हिजो जसरी बसेका छौँ मेलमिलापको नीति लिएर एउटाले अर्कोलाई सम्मान गर्ने, इज्जत गर्ने। कतिपय हिन्दू धर्मको कार्यक्रममा मुस्लिमहरू आएर कार्यक्रममा भाग लिएका छन्, मुस्लिमकोमा हिन्दूहरू गएका छन्। हाम्रो यो परम्परालाई कायम राख्नुपर्नेछ। धार्मिक सहिष्णुता कायम राख्न सकेनौँ भने मुलुकमा अरू अप्ठ्यारो अवस्था आउन सक्छ। सबै कुरा विचार गरेर सबैलाई धर्मको स्वतन्त्रता हामीले पहिलेदेखि नै भनेका हौँ। नेपाली काङ्ग्रेसले प्रतिबन्धित अवस्थामा 2046 साल पूर्व पनि धार्मिक स्वतन्त्रताको कुरा उठाएको थियो। तपाईँ आफ्नो धर्म स्वविवेकले मान्न पाउनुपर्छ होइन।
नै काङ्ग्रेसले हिन्दू धर्म भन्ने कि नभन्ने,
धर्म मान्छेको, म व्यक्तिगत रूपमा म सुन्नु न, म व्यक्तिगत रूपमा हिन्दू धर्मावलम्बी हुँ, अहिले पनि झडै लाएर हिँड्छु।
नै संविधानमा लेख्ने कुरो।
तर धर्मको बारेमा हामीले विचार गर्नुपर्छ र धार्मिक स्वतन्त्रताको पक्षमा हामी उभिनुपर्दछ। धार्मिक स्वतन्त्रताले मुलुकमा सबै धर्म मान्नेलाई स्वतन्त्रता प्रदान गर्छ। राज्यले यो धर्म र त्यो धर्म भन्यो भने त्यसको असर के पर्न सक्छ त्यो बृहत रूपमा छलफल गरौँ। अहिले निर्णय फलानु धर्म राज्यले मान फलानु नमान भन्नेतिर जाने भन्दा पनि धार्मिक स्वतन्त्र
यस यो दबाब पनि काङ्ग्रेसमा उत्पन्न भएको हुनाले मैले सोधेको। अब अर्को कुरो के छ भने सरकार गठन भएको छ सुशीला कार्कीको नेतृत्वमा, यसका विषयमा पनि काङ्ग्रेसले आफ्नो दृष्टिकोण स्पष्ट गरेको छैन।
त्यो धेरै छन् यस्ता छ
यो अहिलेको सरकार संवैधानिक हो कि असंवैधानिक हो कि, यसले जो कामहरू प्राथमिकताहरू अगाडि बढाएको छ, तपाईँकै पार्टीका नेता पूर्व गृहमन्त्रीलाई त चिट काटिसक्यो, उहाँलाई त दायर भइसक्यो, उहाँ विरुद्धको जाहेरी, पूर्व प्रधानमन्त्री केपी ओलीलाई समातिसक्यो, अब दलका नेताहरूलाई एकपछि अर्को गराई मतलब जाहेरी भइसक्यो, अब कानुनी रूपमा त त्यो प्रक्रिया त अगाडि बढ्यो नि।
समातेर जारी भयो।
अब दलका नेताहरूलाई निशाना बनाएको देखिन्छ, जेनजीहरूको दबाब छ। अब नेपाली काङ्ग्रेस जस्तो पार्टी एक महिनासम्मसँग चुपचाप बसेको छ, बल्ल उसको बैठक सुरु भएको छ। यो सरकारका बारेमा पहिला अफिसियल ओपिनियन के हो काङ्ग्रेसको?
मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अहिलेको संविधान, यदि संविधान जीवित छ भने है, म तपाईँलाई अनुरोध गर्न चाहेँ, संसदभन्दा बाहिरबाट प्रधानमन्त्री नियुक्ति गर्ने प्रावधान कहीँ छैन। तर विषम परिस्थितिमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओलीको सिफारिसमा, उहाँको सहमति र सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरिएको छ। नियुक्ति गर्नु अगाडि उहाँलाई एउटा जिम्मेवारी दिएको, 6 महिनाभित्र संसदको चुनाव गराउने भनेर। त्यतिखेरसम्म संसद विघटन भएको छैन नियुक्ति गरिनु बेलासम्म है। सुरुमै नियुक्ति गरियो, चुनाव गराउने भनियो, तर के को? संसदको। संसद विघटन नभइकन संसदको चुनाव गराउने भनेर शपथ लियो। शपथ लिएपछि पहिलो उहाँले संसद विघटनको प्रस्ताव राख्नुभयो। प्रधानमन्त्री, अब म चाहिँ यति भने, प्रधानमन्त्री नियुक्ति हुँदा संवैधानिक अहिलेको संविधान अनुसार हुनुभएको छैन।
विघटन पनि यो चाहिँ तपाईँको अहिलेको संविधान अनुसार भएको होइन। तर कांग्रेस चुनावबाट पर भाग्दैन। चुनावै अहिले प्रजातन्त्रको मूल मर्म हो, चुनावमै जानुपर्छ, त्यसमा विवाद छैन।
दुईटा कुरा छ काङ्ग्रेसले सेलेक्ट गर्नुपर्ने, संसद पुनर्स्थापना वा फागुन 21 गतेकै निर्वाचन।
तर म एउटा कुरा तपाईँलाई म यसमा जान्छु, दुइटै कुरामा जान्छु। तपाईँकै कुरामा संसद पुनर्स्थापनाको कुरा काङ्ग्रेसले विधिवत रूपमा यो मुद्दा काङ्ग्रेसको तर्फबाट सम्पूर्ण काङ्ग्रेस एक भएर पुनर्स्थापनाको मुद्दा जान्छ जाँदैन, आज केन्द्रीय समिति हामी छलफल गर्छौँ। कानुनी लडाइँ लड्नै पर्छ, त्यसमा विवादै छैन। तर काङ्ग्रेस चुनावबाट पछाडि हट्दैन। हामी चुनावको तयारी पनि गर्छौँ। कानुनी रूपमा चुनाव पनि नहुने, संसद पनि नहुने हो भने देशलाई सधैँ यो भड्खारोमा पार्न चाहँदैनौँ।
हैन, स्पष्ट दृष्टिकोण हुनु पर्यो।
होइन,
एमालेको जस्तो के एमाले त संसद पुनर्स्थापना भनेको छ नि, तपाईँ काङ्ग्रेस र एमाले त अब सँगसँगै सहकार्य गरेर हिँडेका पार्टी।
म अहिले एमालेको पार्टी म हिँडेकै हुँ, हिजोका दिनमा हिँडेकै हौँ। त्यसको परिणाम पनि हामीले भोग्यौँ होला, कसले भोग्यौँ त्यो बारेमा हामी फेरि विश्लेषण गर्छौँ, आन्तरिक रूपमा विश्लेषण गर्छौँ। कहाँ कसको कमजोरी थियो, कहाँ काङ्ग्रेसको कमजोर भयो, कहाँ एमालेको कमजोरी भयो, कहाँ माओवादीको भयो, कहाँ अन्य पार्टीहरूको, मुलुकका लागि सोच्यौँ कि आफ्नो लागि सोच्यौँ, व्यक्तिगत सोच्यौँ कि जनताका लागि सोच्यौँ, यो विषयमा हामी छलफल गर्छौँ। तर तपाईँले भन्ने एउटा के छ भने संविधानको हिसाबमा हामी कानुनी भ्याकुम हुने अवस्था सिर्जना गर्नु भएन। 6 महिना चुनाव भन भने के गरेर बस्ने, फेरि अर्को 6 महिना थप्ने कि 1 वर्ष थप्ने, यो अनिर्णयको बन्दी बनाएर मुलुकलाई राखी छोड्ने, संसद त्यत्तिकै बाहिर चौबाटोमा छोड्ने। म व्यक्तिगत रूपमा संसद छु छुइनँ त्यो अर्को कुरा हो। चुनावमा जाँदाखेरि जनताले जे निर्णय गर्छन् त्यसलाई हामीले स्वीकार्नुपर्छ। हामी बहुदलीय प्रति। तर अहिले म यति अनुरोध गर्छु, वर्तमान सम्माननीय प्रधानमन्त्री र मन्त्री परिषदका मान्य सदस्यज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई थाहा हुनुपर्दछ, यो देश बहुदलीय प्रतिस्पर्धाको देश हो। यहाँ दलहरू छन्, यी दलहरूसँग समन्वय नगरिकन चुनावमा जान्छु भनौँ भने अलिकति अप्ठ्यारो होला। सबैसँग सम्पर्क समन्वय गरेर जानुपर्छ।
एउटा रणनीति तपाईँहरूले बुझेकै हुनुपर्ला, जेनजीहरूले पनि दबाब दिइरहेका छन् र कतिपयले त बाहिर भन्न थालिसके, दलका नेताहरूलाई हामी मुद्दा लगाउँछौँ र उनीहरूलाई चुनाव लड्नै नदिने त्यो परिस्थिति हामी सिर्जना गर्छौँ। त्यसको निम्ति उनीहरूले विभिन्न निकायमा आफ्ना मान्छे नियुक्त गर्ने, तपाईँहरूले नियुक्त गरेकालाई हटाउने त्यो प्रक्रिया सुरु गरिसके। कार्यालयमा गएर दबाब दिन थालिसके उनीहरूले, नयाँ मान्छेहरू राख्नुहुन्छ र तपाईँहरूलाई मुद्दा ठोक्नुहुन्छ र चुनावमा उठ्नै नदिने, यो रणनीति छ नि उहाँहरूको।
म तपाईँहरूलाई एउटा कुरा भनौँ, गल्ती गरेको छ भने गल्ती गर्नेप्रति कानुनी रूपमा कानुनी कारबाही गर्नु कुनै गलत कुरा होइन, त्यो गर्नु पनि पर्छ, होस् पनि हामी पनि चाहन्छौँ। म परौँ कि अर्को परौँ, जोसुकै परोस्, गल्तीको दायरामा आउनुपर्दछ। तर बहुदलीय प्रतिस्पर्धा र अहिलेको मुलुकमा फलानु चुनाव मेरा कारणले उठ नउठ, त्यसलाई घरैबाट आउन दिन्न भन्ने पद्धति सुहाउँदो पद्धति होइन। कानुन हातमा लिएर होइन, कानुन साथमा लिएर अगाडि बढ्नुपर्छ। कानुन हातमा लिएर होइन, कानुन साथमा लिएर।
तर उहाँहरू दलको सुझाव अनुसार अगाडि बढ्ने होइन नि, अब त जेनजीको सुझाव अनुसार सरकार अगाडि बढ्छ।
म तपाईँलाई एउटा दादा म होइन, जेनजी भनेको तपाईँको भाइ पनि हो, तपाईँको छोरो पनि हो, छोरो छ भने ना छोरी छिन् पनि हो, जोसुकै हो, एउटा पुस्ता हो। पुस्ताले आफ्ना कुरा राख्न पाउँछ, पुस्ताका मागहरू जायज मागहरूलाई सम्बोधन पनि गर्नुपर्छ। तर पुस्ता बुझेको मान्छेले नेपालको राजनीतिमा, नेपाल जस्तो मुलुकमा दुईटा छिमेकी मित्र राष्ट्रको बिचमा यसो गर उसो गर भनेर तर्साएर थर्काएर राजनीति परम्पराको सुरुवात गर्दा कति दिन टिक्ला तपाईँ कल्पना गर्नुहोस् त। दुई तिहाई चुनावबाट आएका पार्टीहरूको गति यो भयो भने 6 महिना राखेको, 6 महिनाका लागि चुनाव गर्न पठाएको मान्छेहरूले अब सबै कुरा हामीले एकैचोटि ठाकठुकै पार्छौँ भनौँ भने सम्भावना होला।
छनक हेर्दा के लाग्छ तपाईँहरूलाई, यो सरकारले फागुन 21 मा निर्वाचन गराउन सक्ला?
सरकारको आजसम्म 1 महिना त पुगिसक्यो, 6 महिना थियो, 5 महिना बाँकी रह्यो। हेर्दा हेर्दै अहिलेसम्म मन्त्रीमण्डल गठन गर्न सकेको छैन, पोलिटिकल पार्टीहरूसँग संवाद गर्न सकेको छैन, एउटा कुनै पनि उहाँहरू चाहिँ अब जेनजीको पनि एउटा ग्रुप भए हुन्थ्यो, मैले कहीँबाट रिपोर्ट लिँदा 126वटा ग्रुप भएको पाइएको छ।
जेनजीहरू आफैमा विभाजित छन्।
कसको कुरा सुन्ने कसको कुरा नसुन्ने, त्यहाँभित्र पनि घुसपेट भयो भन्ने कुराहरू आएको छ। हामी अनुरोध,
प्रधानमन्त्री स्वयंलाई थाहा छैन जेनजीको कमान्डरको नेताको।
उहाँ आफैले भन्नुभयो अब जेनजीले त हाम्रो नेता प्रधानमन्त्री नै हो भनेर पठाएका छन् होइन, प्रधानमन्त्री भोटिङै गरेर पठाएको हो नि त, हाम्रो नेता नै सुशीला कार्की हो भनेर उहाँहरूले निर्णय गरेर पठाउनु भएको छ। प्रधानमन्त्रीजीलाई त्यति थाहा होला, जेनजीकै कारणले म प्रधानमन्त्री भएको भन्ने त थाहा होला नि उहाँलाई। तर उहाँ प्रधानमन्त्री देशको प्रधानमन्त्री हो, नेपालको राष्ट्रको प्रधानमन्त्री हो। नेपालको संविधान अनुसार संविधानलाई कार्यान्वयन गराउनका लागि उहाँ हिजो सर्वोच्च अदालतमा हुँदा पनि उहाँले गरेका कानुनी राज्यका कुराहरू, कानुन संविधानका कुराहरू उहाँले ख्याल गर्नुपर्दछ।
एउटा पदमा हुँदा एउटा, अर्को पदमा हुँदा अर्को, एक ठाउँमा हुँदा एउटा, अर्को ठाउँमा हुँदा अर्को काम गर्नुहोला जस्तो मलाई लाग्दैन। कानुनभन्दा र संविधानभन्दा बाहिर गएर प्रधानमन्त्रीजी पनि अहिले अगाडि बढ्नुहुन्छ जस्तो लाग्दैन।
तर एमाले यसलाई प्रतिगमन भनेको छ। उसको बैठक बसेको थियो अस्ति, सचिवालय बैठक, अब केन्द्रीय कमिटी बैठक पनि तपाईँहरू सँगसँगै उनीहरूको सुरु हुँदैछ।
भोलिदेखि बस्दैछ।
अब प्रतिगमन भनेका छन्, यस विरुद्ध सडक सङ्घर्ष गर्ने भनेका छन् उनीहरूले आफ्नो केन्द्रीय कमिटी बैठकपछि।
ठिक छ, ठिक छ। बहुदलीय
अब तपाईँहरूले सहकार्य गरेको, अब कांग्रेस जतिको महत्त्व राख्छ देशमा, जतिको इम्पोर्टेन्ट पार्टी हो, नेकपा एमाले पनि त्यतिकै इम्पोर्टेन्ट पार्टी हो। उसले आफ्नो विचार स्पष्ट गरिसक्यो।
विवाद
अब उसको त्यो विचारलाई काङ्ग्रेसले कसरी हेर्छ?
होइन। हाम्रो एउटा कुरा अझै एउटा यो केन्द्रीय समिति पछाडि हामी सबै पोलिटिकल पार्टीसँग, काङ्ग्रेसले, एमाले, माओवादी, रासपा सबै पार्टीसँग हामी कोहीसँग पूर्वाग्रही रूपले प्रस्तुत हुनु हुँदैन। यो पार्टी र ऊ पार्टी भनेर बहुदलीय प्रतिस्पर्धा र कानुनी राज्य संविधान मान्ने पार्टीहरूलाई एक ठाउँमा राखेर यो समस्याको समाधान गर्न हामी एकीकृत भएर जानुपर्ने जरुरी छ।
नै यो प्रतिगमन हो कि होइन?
हामी पार्टी मात्रै होइन, पार्टीमा प्रति तपाईँ संविधान अनुसार छ छैन भन्ने कुरा त मैले भने नि, संवैधानिक त हुँदै होइन, मलाई पनि लागिरहेछ। तर नेपाली काङ्ग्रेसले सेन्ट्रल कमिटीबाट निर्णय गर्छ।
नै उसले टर्म जुन युज गर्यो एमाले प्रतिगमन भनेर र सडक तताउने, प्रतिगमन विरुद्ध सडक तताउने, यो कुरालाई काङ्ग्रेसले साथ दिन्छ कि दिँदैन?
अब होइन सडक अब होइन, म यति अनुरोध म यति अनुरोध गर्छु, सेन्ट्रल कमिटीको मिटिङ पछाडि हामी एउटा पार्टी सबै पार्टीसँग संवाद गरेर अगाडि बढ्ने जरुरी छ। सबै पार्टीसँग सल्लाह गरेर काङ्ग्रेसले निर्णय गर्छ।
अब यो सबै पार्टीबीच सल्लाह हुनुको निम्ति त्यो प्रारम्भमै अनुमान के गरिएको थियो भने यत्रो ठुलो परिवर्तन भयो र दलहरूलाई निशाना बनाएर आक्रमण भएपछि अब सम्पूर्ण दलहरू एक हुन्छन्, एउटा साझा विचार बनाउँछन् र देशलाई निकास दिन्छन् भन्ने अपेक्षा गरिएको थियो। तर प्रमुख तीन दल तीनतिर फर्किए।
यो व्यक्तिगत
माओवादीले आफ्नो निर्णय गरेर चुनावलाई स्वागत, प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो एजेन्डा हो जेनजीको जस्तै भनेर ऊ आफ्नो बाटो ततायो, एमाले अर्को बाटो ततायो, काङ्ग्रेसले धारणै बनाएको छैन।
मलाई त्यो सम्भव छ जस्तो लाग्दैन अहिले। म
प्रमुख दलहरू त एक ठाउँमा उभिने अवस्थै देखिएन नि।
तपाईँ एउटा कुरा हेर्नुहोस्, मुलुकको बारे सङ्कटपूर्ण अवस्थामा व्यक्तिगत र राजनीतिक पार्टीका कुरा गर्नुभन्दा मुलुकको कुरा गर्नुपर्ने जरुरी छ। म सबै पार्टीका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो बेला तपाईँको व्यक्तिगत स्वार्थ फाइदा, पार्टीको स्वार्थ र फाइदा होइन, मुलुकका लागि सबै एक ठाउँमा उभिनुपर्ने जरुरी छ। झन् काङ्ग्रेसका साथीहरू त झन् एकताबद्ध भएर, सबै साथीहरू एकताबद्ध भएर तेरो मेरो नभनी हाम्रो र राम्रो जो छ त्यसलाई लिएर अगाडि जानुपर्ने जरुरी छ। हामी त्यही गर्छौँ। हामी तपाईँलाई एउटा अनुरोध गऱ्यौँ, अरू पार्टीका साथीहरूलाई पनि, चाहे माओवादी चाहे एमाले, मैले अघि भने नि रासपा राप्रपा जो जो मुलुकको लागि चिन्ता गर्ने साथीहरू हुनुहुन्छ, एक ठाउँ बसौँ र एउटा निर्णय, साझा निर्णय बनाएर अगाडि जाउँ। आजको आवश्यकता त्यही हो।
यो विषयमा देउबा, प्रचण्ड, ओलीबीच कुनै न कुनै तहमा कुनै न कुनै तरिकाले संवाद भइरहेछ
अहिले त सबै भइरहेको जस्तो लाग्दैन। देउवा, प्रचण्ड र ओली बाहेकका युवाहरूको बिचमा पनि छलफल हुनुपर्छ। उहाँहरूसँग पनि एउटा पुस्ताहरूसँग एकैचोटि हामीले एउटा कुरा तपाईँलाई अनुरोध गऱ्यौँ, सबैलाई हामी एकैचोटि एउटै खाटलमा पुर्नेतिर लाग्यौँ भने हामी सफल हुन्छौँ हुँदैनौँ, त्यो कुरा विचार गर्नुपर्छ।
हो। यहाँ त तिनैजनालाई एउटै खाडलमा पुर्ने कुरा छ।
होइन, म
तिनैजनालाई आफ्नो पार्टीको नेतृत्वबाट र राष्ट्रिय राजनीतिबाट हटायो भने राजनीति सफा हुन्छ।
ठिक छ, ठिक छ, होइन ठिक छ। हाम्रो पनि भनाइ के हो भने जे गर्दा मुलुकलाई फाइदा हुन्छ त्यो बाटोमा ल्याउँ, तर प्रतिशोध र ईर्ष्याका भरमा, आफूलाई चित्त बुझेर नबुझेका भरमा त्यसको व्याख्या र विश्लेषण गर्न थाल्यौँ भने त्यसको परिणाम 2-4 दिनपछि फेरि त्यो हामीमा पनि आइपर्छ। हेर्नुहोस्, एउटा मैले अघि भने कृष्णीलाई हामीले अन्तिम समयमा सम्मानपूर्वक पार्टीबाट विदाई गर्न सक्यौँ, गिर्जाबाबुलाई गर्न सक्यौँ, गणेश माझीलाई गर्न सक्यौँ, सुशील कोइरालालाई गर्न सक्यौँ, शेरबहादुर देउवालाई गर्न सक्यौँ भने भोलि आउने पुस्तालाई पनि नगर्न सक्छ नि नयाँ पुस्ताले। त्यसैले हामीले एउटा सम्मानको राजनीति कायम गर्नु जोसुकै होस्, यसको मतलब फलानु नै नेता रहिरहनुपर्छ भन्ने होइन। हेर्नुहोस्, समयअनुसार पार्टीलाई मोबिलाइज गर्नु पनि पर्छ र सम्मान इज्जत पनि राख्नुपर्छ। नयाँ पुस्ताले पनि क्या बात काङ्ग्रेस भन्नुहोस्, पुरानाले पनि स्याबास काङ्ग्रेस भन्नुहोस्, सबैको एकताबद्ध बनाएर लान सक्ने पार्टी यही रहेछ। सबैको सम्मान गरौँ, हाम्रो पनि इज्जत गरौँ, नयाँलाई पनि ठाउँ दिउँ भन्ने वातावरण गर्नुपर्छ। नयाँ पुस्तालाई आकर्षित गर्ने, पुरानो पुस्तालाई पनि हामीले बेकाममा यो पार्टीमा लागेछौँ भन्ने अलिकता मनमा कुण्ठा हुने अवस्था सिर्जना गर्नु हुँदैन।
हस्, तपाईँहरू केन्द्रीय समिति बैठकको सफलताको कामना गर्छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद, बोलाएर आफ्ना कुरा राख्नुभयो। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विषम परिस्थितिमा मैले भने पार्टी मात्र होइन, सम्पूर्ण पार्टीका साथीहरू एक भएर मुलुकका लागि सोच्ने बेला छ, त्यही काम गर्न अनुरोध पनि गर्न चाहेँ। धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
By Tiago.ev.